हेलो नमस्ते सबैजनालाई, म हरिहर खत्री। मेरो युट्युब च्यानल तपाईँहरूजना सबैजनालाई स्वागत छ होइन। हामी चाहिँ अब मुस्ताङ जान लागेको आज। यो मेरो मुस्ताङ जाने भ्लग सबैले हेरेर साथ दिनु होला। म चाहिँ यहाँ साथीहरूलाई कुरिरहेको छाप्रो चोक हो यो। केटाहरूसँग हामी चाहिँ मुस्ताङ जान लागेको। हामी अहिले कहाँ छौँ साथीहरू?
केटासँग केटा मात्र हो र।
केटाहरूसँग भनेको सुनिल साथी, हाम्रो सबिन सर, हाम्रो होइन।
ए हेर न कस्तो राम्रो इन्भाइरोमेन्ट के।
हामी अहिले कोटेश्वरमा छौँ होइन।
इन्भाइरोमेन्ट क्या दामी छ।
हामी चाहिँ अहिले धादिङ जिल्लामा छौँ, खाजा खान बसेको। हामी यो गाडीमा मुस्ताङ जान लागेको हो। अहिले बेलुकाको 5:40 जस्तो गयो, 40-50। हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ। अहिले रातिको 8:30 भयो। अहिले मुगलिन आइपुग्यौँ। हाम्रो यात्रा मुस्ताङको हो। गुड मर्निङ सबैलाई होइन। हामी चाहिँ कहाँ छौँ साथी?
हामी डुम्रे,
डुम्रेमा छौँ। हाम्रो यो के दाइ, सुमन दाई घर हो यो चाहिँ।
हाम्रो सुमन दाई।
हामी आज यहीँ सुतेको। अब हामी यहाँबाट आज पोखरा जान्छौँ। अब पोखराबाट कहाँ पुगिन्छ, मुस्ताङसम्म जाने बाटोसम्म त्यहीँसम्म गइन्छ।
हुन्छ।
ए रमाइलो भयो हिजो होइन साथी? ल चाहिँ डुम्रे हो हाम्रो साथी सुनिल होइन। हामी चाहिँ सुमन दाई घरमा बसेको आज, यही घरमा हो। राम्रो रहेछ नि साथी। सुमन दाईहरू सुन्नुहुन्न, हाम्रो सबिन साथी उता गएको छ। हामी चाहिँ अहिले होइन दमौलीमा आएका छौँ। कहाँको सदरमुकाम दाइ? तनहुँ जिल्लाको सदरमुकाम। हाम्रो सबिन साथी, हाम्रो सुनिल साथी, सुमन दाई,
तेरिका सायुरीमै म त ढले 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 ढले।
अनि यो चाहिँ म
अनि म चाहिँ अब बोलिरहेको छु। त्यही हो, सदरमुकाम यो मारी नदीको पुल। बास यो चाहिँ के उडाउनु लाग्यो, बम पड्काउनु लाग्यो क्या केटाहरूले? ए के गर्नु लाग्यो यो? वाउ, हिमाल हामीले कस्तो देख्यो त।
हामी त्यतै जाने हो नि।
त्यति हो।
हामी चाहिँ पोखरा आइपुग्यौँ अहिले होइन साथी?
बाइक
पोखराको चौचे पुग्न लाग्यौँ हामी यतिखेर।
4-5।
पुग्न लाग्यौँ। भन साथी केही भन्नु छ नि भन।
यतिखेर हाम्रो पुल पनि आहा, विजयपुर पुल, खोला पुल।
विजयपुर खोला पुल त्यही हो। हाम्रो यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ।
ला
ल ल ल ल ल काम गऱ्यो होइन।
दाई लडाउनु भयो, दाईले
दाइले लडाउनु भयो।
लडाउनु भयो,
बन्द गर्नु नि त्यो कस्तो रहेछ।
लडाउनु भयो दाईले। वाह, हिमाल त के हो।
Wow, so beautiful, just looking like the wow.
Wow, so beautiful.
Shivji
अब चाहिँ हामी पोखरा छिटो छिटो लाग्यौँ
भ्याक्कै हामी ल छिरिके
होइन। पर्यटकीय नगर पोखरा।
आउँदा छिरौँ ल।
हेलो पोखरा। यो चाहिँ पोखराको भाइरल रोड, याम्दी हेम्जाको रोड।
तपाईँको ड्राइभिङ मन पऱ्यो भने
अब जाउँ भन्छ अहिले। हिमाल हेर्नुहोस्। हामी चाहिँ अब अहिले कुस्मामा आइपुग्यौँ। बन्जामा हान्टा भन्छ साथी, कुस्मा बजार। यो चाहिँ दुर्लुङ चोकको पहाड हो। ग्याङ ब्याङ केटा हौ मुस्ताङमा।
मैया रुपैयाँ।
चाहिँ हामी बागलुङ आउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुग्दैछौँ।
आउँदै होइन, पुग्दैछ।
ए सरी, त्यही हो। यो चाहिँ प्रहरी अस्थापित बागलुङको। Welcome to Baglung. यो चाहिँ बागलुङको पुल। साथै दुईवटा जिल्ला जोड्छ होइन यसले, बागलुङ र के अरे पर्वत र बागलुङ जोड्ने पुल यही हो।
पर्वत
लन्जी हान्ने यो।
होइन
साथै यो पुल एसियाकै ठुलो हो कि विश्वकै सेकेन्ड ठुलो लामो पुल भनेर पनि चिनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ऐको हिमालय है, फेरि देखियो
यो चाहिँ हाम्रो पवित्र मन्दिर। कुन मन्दिर साथी हो?
बागलुङ कालिका।
बागलुङ कालिका हो।
एकछिन बस्छौँ है यहाँ।
ल कालिका मन्दिर, कालिका भगवती मन्दिर हो, बागलुङ कालिका भगवती मन्दिर। हाम्रो सुनिल साथी, हाम्रो दाई, हाम्रो सबिन साथी। साथी कस्तो लागिरहेछ यो बागलुङ कालिका मन्दिरले हामी सबैको रक्षा गरून् होइन।
रमाइलो।
हामी चाहिँ अब यहाँ फापरको मोमो खान जान लागेको, झोल मोमो होइन जान लागेको। साथी के खान आएको रे हामी?
फापरको मोमो,
कस्तो एन्ड्रोइड पऱ्यो फेरि बनाउनु साथी।
फापरको मोमो, के को मोमो? फापरको।
फापरको मोमो खान आएको हामी यहाँ। यो चाहिँ गण्डकी स्वर्णिम पुल रे, बागलुङ जिल्लामा रहेको, हेर्न सक्नुहुन्छ। यो चाहिँ लामो पुल होइन साथी? बास यो हो नि त। ल ल ल ल ल ल, हामी लामो पुल तरेछौँ केटाहरू। डर लाग्यो, डर लाग्यो my lord. ओइ
त्यो हल्लिँदो रहेछ नि त यार।
ल दाइ, चाहिँ पुल रहेको छ, लामो पुल, डरै लाग्छ पुल। यो चाहिँ बागलुङ बजार हो होइन साथी? बागलुङ बजारमा आइपुगेका छौँ हामी अहिले चाहिँ। हाम्रो आजको यात्रा बेनीसम्म हुनेछ। अब हामी चाहिँ बेनी आइपुग्नु लाग्यौँ। हेर्नुहोस् बेनीबाट यस्तो खतरा हिमाल देखिन्छ।
1 किलोमिटर बाँकी।
1 किलोमिटर बाँकी छ बेनी आउनलाई। अब फाइनल्ली हामी बेनी बजार आइपुगेका छौँ। त्यही बेनीको बजार रहेको छ। हामी बेनीको बजार प्रवेश गर्दैछौँ। साथी कुन कुन खोला हो? बेनीको बजार। बेनी बजारमा यहाँ हार्दिक स्वागत छ। बेनीको बजार। हामी चाहिँ कालीगण्डकीको तिरैतिर, हामी कालीगण्डकी नदीलाई
कोरिडोर हुँदै,
हामी कहाँ जाँदैछौँ साथी भनिदियो?
कोरिडोर हुँदै अहिले हामी जोमसोम
हामी अब जोमसोम जाँदैछौँ। बजारमा जाँदैछौँ। कालीगण्डकीको तिरैतिर हुँदै हुँदै जाँदैछौँ। यहाँ चाहिँ यस्तो पहाड छ, डेन्जर पहाडमा घाम छ, घाम मुनि रोड छ, पहाडमा पहिरो गएको छ।
पहाडमा घाम छ, घाम मुनि रोड छ, रोड मुनि
हेर्नुहोस् कालीगण्डकी।
म पनि अलिकति ठुलो बनाइदिन्छु त्यो नदीलाई।
ल कालीगण्डकी हो यो चाहिँ। हेर्नुहोस् तपाईँहरूले यस्तो हिमाल देख्न सक्नुहुन्छ, यस्तो खतरा छ यहाँ। वाह हो झर्ना, वाह
खोङखोङ झर्ना
हिमाल कुन हिमाल साथी? यो माछापुच्छ्रे हो र कि कुन हो?
एबिसी हो खै कुन चाहिँ
खै थाहा छैन हिमालको नाम चाहिँ, तर हिमाल चाहिँ हिमालै हो। यो चाहिँ कालीगण्डकी नदी हो होइन।
कालीगण्डकी
कालीगण्डकी नदीमा एकदमै अप्ठ्यारो बाटो, मुस्ताङ जानको लागि सबैभन्दा अप्ठ्यारो बाटो र यो पहाडै काटेर बनाएको बाटो हो यो होइन। हेर्दै डरलाग्दो छ, बास अघि डरलाग्दो बाटो छ, पहाडै काटेर बनाएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पहाडी पनि पहाड छ, अप्ठ्यारो बाटो, बाख्राहरू
स्कुल गएर आएको यिनीहरू।
होइन। यिनीहरू चाहिँ चढेर आएका, खाना खाएर आएका, अब यिनीहरू वासस्थानमा जान्छन् होइन आफ्नो वासस्थान। ए मे मे ल चाहिँ कालीगण्डकीको साउन्ड सहित ल अप्ठ्यारो बाटोहरू पार गर्दै हामी आफ्नो गन्तव्यतर्फ जाँदैछौँ।
लम्किरहेको
ल हिँड्दै साथी, वाह हिमाल होइन। यो चाहिँ तातोपानी कुण्ड हो होइन, यहाँ तातोपानी आउँछ होइन साथी। यो चाहिँ तातोपानी कुण्ड हो चाहिँ हिमाल। यो चाहिँ तातोपानी नुहाउने ठाउँ यहाँको झरना। अहिले हामी चाहिँ लेते आइपुगेका छौँ, 6:30 भयो अहिले। लेते हो यो चाहिँ, यहीँ हिमाल छ होइन, अब देखिँदैन अहिले चाहिँ, हेर्नुहोस् देखिन्छ अलिअलि, यहीँ हिमाल छ। फाइनली हामी लेते बजार आइपुगेका छौँ। Hello Lete, we are in here. हामी चाहिँ अहिले कोवाङ बजारमा आएका छौँ। अहिलेको समय ठ्याक्कै हेर्न सक्नुहुन्छ नि, 6:46 भयो। यहाँ एकदमै चकिलो चन्द्रमा पनि देख्न सक्नुहुन्छ तपाईँले। हामी कोवाङ बजार कटेर खिम्ती बजार त रामेछापमा छ साथी।
खिन्ती बजार खिनती
खिन्ती खिनती खिन्ती
आदि न खिन्ती
खिन्ती खिन्ती
आज दिन
खिन्ती बजार आएका छौँ। अति नै सुन्दर रहेछ खिन्ती बजार पनि।
जेरी गल्ली यहीँ हो,
हेलो, हामी चाहिँ मार्फा बजार आइपुगेका छौँ होइन। मार्फा बजार, सुन्दर मार्फा बजार, राति आए पनि रमाइलो छ, हेर्न सक्नुहुन्छ। हामी मार्फा बजार 7:03 आएका छौँ।
उतै बस्दिने हो र।
मार्फा फाइनल्ली हामी चाहिँ मार्फामै मार्फा अर्चिड होटलमा बस्ने भयौँ आज, यही होटलमा, मार्फा अर्चिड होटल। यो चाहिँ मार्फा अर्चिड होटल होइन साथी, मार्फा कति रे?
होटलको कोठाभित्र भमिट गरेमा रु 5000 जरिवाना।
मार्फा अर्चिड होइन, यो चाहिँ मार्फा अर्चिड होटल हो।
के होटलको कोठाभित्र भोमिट गरेमा रु 5000 जरिवाना लाग्नेछ।
यो चाहिँ हाम्रो सुत्ने ठाउँ, सुनिल र म यहाँ सुत्छौँ, सबिन साथी यहाँ, हाम्रो दाइ यहाँ सुत्नुहुन्छ।
सबै प्रकारको तपाईँको अल्कोहलले होटलमा सेवन गर्न निषेध गरिएको छ।
त्यस्तो छ यहाँको चाहिँ नियम हो यो होटलको।
यदि सेवन गरेमा प्रति टेबल
हेलो सबैजना नमस्कार, यो मार्फा अर्चिड होटलबाट गुड मर्निङ फ्रम मार्फा है। मार्फाको बिहानको भ्यू अहिले 8 बज्ने लाग्दाको भ्यू, हिमाल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यतिखेर चाहिँ हामी कहाँ छौँ? मार्फामा छौँ।
मार्फामा छौँ होइन, डे 3, डे 3 हो नि साथी,
डे 3, यो चाहिँ हाम्रो डे 3 होइन।
हो नि।
केटाहरू ब्याग स्याग लिएर होइन जाँदैछन्। यो चाहिँ म
हेलो नमस्ते सबैलाई होइन, हामी चाहिँ मार्फाबाट आफ्नो गन्तव्यतर्फ निस्किसकेका छौँ, जेरी गल्लीतर्फ जाँदैछौँ हामी चाहिँ मार्फाबाट।
चेरीगल्लीतर्फ जाँदैछौँ होइन।
हेर्नुहोस् मार्फाको सुन्दर दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गर्नु भएन है, फेरि हामी चाहिँ जेरी गल्ली जाँदैछौँ। ओ रामेछापकोमा पनि यहाँ छ मेरो जोस, मेरो दाजुभाइहरू यहाँ पनि व्यापार व्यवसाय गर्नुभएको छ। ल हामी चाहिँ जेरी गल्ली, फाइनल जेरी गल्ली आइपुगेका छौँ। उहाँ चाहिँ हाम्रो टमी हेर्नुहोस्, थकाली ड्रेस यहाँ एभाइलेबल छ, जेरी गल्ली मोमो सेन्टर।
हाला मात्र निकालेर चाहिँ
बस हामी चाहिँ डेरी गल्ली पछिको यात्रा पछिको अघिल्लो नेक्स्ट यात्रामा जाँदैछौँ। कालीगण्डकी नदी देख्न सक्नुहुन्छ तपाईँले। हामी अब जोमसोमतर्फ जाँदैछौँ। ल यो पनि हिमाल होइन, यो चाहिँ जोमसोम बजार। जोमसोम बजार कटिसकेका छौँ हामीले चाहिँ। ल जोमसोम बजार विथ हाम्रो सबिन साथी। हेलो साथी सुनिल।
तिम्रो साथी यहाँ रहेछ।
एक
हेर त कत्रो ठुलो निकाल्यो त्यसले।
बुझ्ने माथि त रहेछ। हेलो
यो चाहिँ कडा
हो हिमाल होइन, जोमसोम बजार। हामी चाहिँ धुम्बा लेक जाँदैछौँ होइन साथी। जोमसोम बजारलाई तल तल पारेर हामी धुम्बा लेक जाँदैछौँ। हामी चाहिँ के सायद तुम्बा लेक होइन,
होइन
धुम्मा
धुम्बा लेक आइपुगेका छौँ फाइनल्ली। धुम्बा लेक हेर्न सक्नुहुन्छ तपाईँले होइन। हेर्नुहोस्, what a nice view.
सारी बेर्या मात्रै रहेछ।
Welcome to Dhumba lake. Dhumba lake होइन।
के गर्ने भन म डराउँदिन
हामी चाहिँ मुस्ताङ जाँदैछौँ मुक्तिनाथ दर्शनका लागि।
हरियो घाँस पात थकाली दाल भात सबै हाईमा छ।
लोमङथाङ। यो चाहिँ हामी मुक्तिनाथ जानको लागि जाँदैछौँ होइन। लोमाङथाङ यहाँनिर देख्न सक्नुहुन्छ, यता लोमाङथाङ यता डोल्पा जाने बाटो। हामी चाहिँ अब लोमाङथाङ यहाँनिर लेखेको पनि छ, डोल्पा फ्यामिली हाम्रो साथी। मुस्ताङको बाटो चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। हिमाल कसरी वर्णन गरौँ म हिमालको, जिन्दगीमा मैले फर्स्ट टाइम देखेको अगाडि नै हिमाल चाहिँ मैले चाहिँ। हामी चाहिँ अहिले कागबेनी आइपुगेका छौँ होइन। यो चाहिँ कागबेनी हेर्न सक्नुहुन्छ तपाईँहरूले। पवित्र धर्मस्थल कागबेनीमा यहाँहरूलाई स्वागत छ। पवित्र है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कागबेनी।
फर्किसक्यो
कागबेनी जिउँदै स्वर्ग देख्न चाहिँ मुस्ताङ आउनुपर्छ होइन केटाहरू, के के हो? अहिले चाहिँ हामी खिम्गा गाउँ होइन आइपुगेका छौँ, खिम्गा गाउँ। हामी चाहिँ फाइनली मुक्तिनाथ आइपुगेका छौँ। मुक्तिनाथ जाँदैछौँ हामी चाहिँ अहिले यहाँबाट हिँडेर अगाडि जानु मिल्दैन रहेछ। मुक्तिनाथ जाँदैछौँ। अहिले चाहिँ हामी पवित्र स्थान मुक्तिनाथ मन्दिर आइपुगेका छौँ। मुक्तिनाथको मन्दिर छिर्ने बाटो गेट आएको छ। मुक्तिनाथ मन्दिर माथि छ भने हामी जाँदैछौँ मुक्तिनाथ मन्दिर। त्यसो भए
ए भत्को ल सरी।
फाइनली हामी चाहिँ मुक्तिनाथको मन्दिर आइपुगेका छौँ होइन। यो मुक्तिनाथको मन्दिर एकदम अति नै अप्ठ्यारो भर्याङ रहेछ यो। देख्न सक्नुहुन्छ मुक्तिनाथबाट देखिने भ्यूहरू, हिमालहरू हेर्न सक्नुहुन्छ। चाहिँ मुक्तिनाथ मन्दिर, मुक्तिनाथ मन्दिरले सबैको रक्षा गरून्। जय शम्भु। मुक्तिनाथ राष्ट्रिय प्राकृतिक संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मन्दिरको परिसरको नक्सा यहाँ हेर्न सकिन्छ। यहाँ चाहिँ लेक लाग्ने समस्याको उपचार केन्द्र रे। हाई अल्टिट्युडका लक्षणहरू
साथीले त्यही भएर खसेर हो।
टाउको दुख्नु भएको कारण हाम्रो एउटा साथी चाहिँ बिरामी भएर बसेको छ उतै मन्दिर, मुक्तिनाथ मन्दिर। फाइनल्ली हामी मुक्तिनाथको मन्दिरमा आइपुगेका छौँ। जय शम्भु। मुक्तिनाथ भगवान्ले सबैको रक्षा गरून्। मुक्तिनाथ मन्दिर, मुक्तिनाथ भगवान सबैको रक्षा गरून्। जय शम्भु।
साथी एकछिन
Awkward man. यहाँ हो साथी।
पुरै पुरै भयो। बिस्तारै जाऊ है ल। हर हर महादेव जय।
मुक्तिनाथ मन्दिर। हामी चाहिँ मुक्तिनाथमा दर्शन गरेर होइन, मुक्तिनाथमा नुहाएर फर्किसकेका छौँ। अब हामी फर्किन्छौँ। हाम्रो सबिन साथी बिरामी भएको छ, तल छ, आउन सकेन सबिन साथी। सबैजनाले एकचोटि मुक्तिनाथ आउनै पर्ने ठाउँ हो, आइदिनु होला सबैजना। हामी भर्याङ झर्दैछौँ गएर हेलिप्याड। ट्राभलिङ ट्रेकिङ गरेर आउन नसक्ने मान्छेहरूलाई हेलिकप्टरबाट आउनु पनि सकिन्छ हामीले यहाँ। यो चाहिँ हाम्रो खाना। उठ्नुहुन्छ अहिले, के जानेन हुन्छ। हेलो, गुड मर्निङ सबैजनालाई होइन। हामी चाहिँ अहिले पोखरामा छौँ साथी। हामी हिजो कहाँबाट आएको अरे? मुक्तिनाथबाट सिधै पोखरा आएर बसेको।
राति 10 बजे साथीले तुफान उडाइदियो। हाम्रो बिरामी साथी अहिले निको भएको छ। ल साथी अहिले अलिक फ्रेस भएको छ। हामी बसेको ठाउँ हो। साथी भन के छ? भन झाड ठिक छ नि?
तिम्रो भ्लगको एसीको त्यसै गर्ने मैले।
हाम्रो चाहिँ बिरामी सबिन साथी अहिले चाहिँ फ्रेस भइसक्यो।
आज चाहिँ निको भएर होइन।
हामी अब यहाँ पोखराको यो होटलबाट चाहिँ एलिया होटल एलियाबाट चाहिँ हामी अब निस्किन लागेको। त्यही हो। ल हामी चाहिँ पोखराको फेवातालमा बोटिङ गर्दैछौँ अहिले। सबिन साथी के भन्नु छ?
म त फर्स्ट भन न। हेर्नुहोस् त कति राम्रो बोट।
हेर्नुहोस् त कति राम्रो बोटमाथि कति राम्रा मान्छेहरू। पोखरा आएपछि यतिको बोटिङ त गर्नै पऱ्यो नि। यो चाहिँ साइबेरियन डक्स
माथि पुरा माथिमा पहेँटा बिगारेर न।
आनन्द लिँदैछ यहाँ साइबेरियन डक्सहरू। यहाँ
पहेँटा हान्यो नि झर्छ।
अहिले राख।
यहाँ चाहिँ छैन। ओए
हिँड्न लाग्यो अरे।
ल हेर्न सक्नुहुन्छ माछापुच्छ्रे ताल, ए माछापुच्छ्रे हिमाल
उठ्दाखेरि यस्तो पुरा रन लिन पर्छ कि
साथी। ल यही हो हेर्नुहोस्
यो घुमेर आयो, बस्न आएको कि यो
दिएन
सब यहाँ बस्दो रहेछ है।
पछाडि।
ऊ हो यो।
सबिन साथी कस्तो लागिरहेछ
बस भन्नु।
भाइ? हाम्रो साथी हेलो साथी बोल्थ्यो।
हेलो,
मारिनु हुन्छ त।
बुद्धली भएको मार्छ।
मिर्दै मिल्छ मार्न मिल्छ
ल हिमालको छाया हेर ब्रदरहरू, अलिक क्लियर देख्छ होइन?
खोइ।
अलिअलि भनिदियो हेर न, यहाँ पानीमा हेर न, सेतो सेतो देखियो त।
यो चाहिँ हामी अब यहाँको फेवातालनिर पनि झरना छ अरे होइन, झरना हेर्न जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ झरना हेर्न सक्नुहुन्छ। अहिले बाढी नआएको भएर झरना नभएको हो, बाढी आएपछि यहाँ फेरि डेन्जर झरना हुन्छ अरे। ए चिप्लो छ यहाँ। ल झरना, ल झरना हो यो, रमाइलो रहेछ। ल यो चाहिँ हाम्रो गुरुङ भिलेज, तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्दर गुरुङ भिलेज, फेवातालको काखमा रहेको सुन्दर गुरुङ भिलेज।
पिल्लर उडाएर हाल्नु गाह्रो हुन्छ त्यो त हाल्नु, त्यो सक्दैन, धेरै गाह्रो हुन्छ।
हामी तालमा रहेको मन्दिरको दर्शन गरी फर्किने क्रममा छौँ, फर्किँदैछौँ। दाइहरू केटाहरू फुम्दीकोट। हाम्रो शिवजी चाहिँ यहाँ फुम्दीकोटमा आएर पार्वतीलाई कुरेर बसिरहनु भएको छ।
जस्ट लाइक मी, म पनि सबै।
म नि कुरिरहेको छु। बिचरा शिवजी पार्वती नभएको झोकमा हिमालय अगाडि आएर बसिदिनु भएछ। कोट फेरि शिवलाई हेर्दा शिवजी हाम्रो पार्वतीको सरहरू आउनु भएको रहेछ। यहाँ राजेन्द्र सर पनि आउनुभएछ, सर आउनुभएछ, सरहरू
मेरो राजेन्द्र खड्की पनि आज पल्स आएछ।
पल्जी पनि आउनुभएछ। ल हेर्नुहोस्, जय शम्भु। सबैजना नमस्ते होइन। हामी चाहिँ पोखरामा सेकेन्ड डे हाम्रो। हामी खाना खान कुन सर कुन रेस्टुरेन्ट भन्नुभयो?
Lake spice.
लेक स्पाइक रेस्टुरेन्टमा आएका छौँ होइन। यो चाहिँ एकदमै राम्रो रहेछ, एम्बियन्सहरू पनि राम्रो, खानाहरूको चाहिँ भन्नै पर्दैन। सर सेफ आफै यहीँ हुनुहुन्छ है। उहाँ चाहिँ कस्टमरहरूसँग आएरै राम्रोसँग कन्भर्सेसन गर्नुहुँदो रहेछ, सोध्नु हुँदो रहेछ। रातिको 10-11 बजे हामी चाहिँ पुरै साइक्लिङ गर्दैछौँ होइन। म चाहिँ साइकल चलाउँदैछु। यहाँ केटाहरू पछाडि छन् साथी साथी डोराउँदै साइकल, हामी साइकल चलाउँछौँ। लेक साइड हेर्न सक्नुहुन्छ, रमाइलो भइरहेछ साइकल चलाउन। हेलो नमस्ते सबैलाई। हामी चाहिँ यो होटलबाट अब आज निस्किन लागेको। हामी आज काठमाडौँ जान्छौँ। पोखराकै बसाइ हाम्रो आज मात्रै हो, जान रेडी हामी।
कुराहरू दाइहरू। हामी चाहिँ बेगनासतालमा आएका छौँ होइन। पोखराको हाम्रो सायद यो अन्तिम अवलोकन गर्ने ठाउँ हुन्छ होला बेगनासताल पनि।
पुरै देखिन्छ कि तर
तपाईँहरू आउनु होला हेर्नलाई, यहाँबाट सुन्दर हिमाल देख्न सक्नुहुन्छ बेगनासताल। साथमा हाम्रा साथीहरू, दाई, बेगनासतालको सुन्दर दृश्य। हामी चाहिँ तनाउ हुँदै
तर्फ
फाइनल्ली हामी चाहिँ आएका छौँ मुगलिन। मुगलिन साथी, जिल्ला चितवन, ठाउँ मुगलिन।
र हामी बिचमा छौँ।
हामी नयाँ पुलमा छौँ भने यो पुरानो पुल हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ आयो हाम्रो शास्त्रीको बाटो हो। लगायत हामी चाहिँ फाइनली काठमाडौँ आइपुगेका छौँ होइन। हेर्न सक्नुहुन्छ तपाईँले काठमाडौँ होइन।
तल पनि पुग्छ होला।
हामी चेकपोस्ट कटेका छौँ। रमाइलो भयो हाम्रो ट्रिप। हामी 5 दिनमा घर आयौँ होइन साथी, के बोला, 5 दिनमा घर आयौँ।
पाँचौँ दिन
अनि यो सानैदेखिको हाम्रो मुस्ताङ जाने इच्छा मेरो साथीको पनि हो क्यारे, हाम्रो सबिन साथीले पुरा गरिदिएको छ। सबिन साथीलाई होइन अब हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, हृदयदेखि नै होइन धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। हृदय
सबैजनाले मेरो पहिलो भ्लग हुनेछ यो, सबैजनाले लाइक गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
पहिला च्यानल त बनाऊ, च्यानल बनाऊ के पहिला।